हाई हेलो नमस्ते and welcome to my new vlog. अनि यो चाहिँ तपाईँहरू देख्दै हुनुहुन्छ कोपनहेगन डेनमार्कमा, डेनमार्क कोपनहेगन भन्नुपर्ने है, जस यहाँ बुझिहाल्नु भयो होला। जाडो छ मौसम, नेपालको भन्दा धेरै नै चिसो छ। र आज हामी जाँदैछौँ आफन्तकोमा, के भन्नु त्यस्तो नभनौँ, यस्तो सानो भनौँ, भेटघाटका लागि होइन, आफन्तकोमा जाँदैछौँ।
भेटघाटको लागि।
हाम्रै रिलेटिभ्स दिदी भेना हुनुहुन्छ, हजुरबा हजुरआमा पनि हुनुहुन्छ, नेपालबाट पनि भएको। आज भेटघाट हुनेवाला छ। झर्नाले चाहिँ अस्ति भेटिसकेको छ, अब मेरो पाला। ल मजा आएर छ मलाई चाहिँ, विदेश आएर पनि कहिले भिजा लाग्छ कहिले जाउँ भन्ने बेला चाहिँ लाग्यो च्याट्टसँगले। रमाइलो छ वातावरण पनि, मलाई हरियाली मनपर्ने, वरिपरि हरियाली छ, चिसो चाहिँ अलिक धेरै चिसो छ, त्यति हो। ल ल मान्छेहरू पुरै पुरै यो हरियाली त हरियाली पार्क, कुकुरै कुकुर ल्याएर ल्याएर चाहिँ बोल्दा बोल्दै साइड लाग्नु परिहाल्छ, फेरि कुकुरले टोक्दै भने दिमाग खराब हुन्छ होइन। कुकुरै कुकुरै हेर्दाखेरि यस्तो हरियाली पार्कमा कुकुरै मात्रै ल्याउँछ, टोक्दै भने दिमाग खराब। यस्तो हिरो भएर हिँडेको मान्छे कुकुरले टोक्दैन नि हस्पिटल पुग्यो भने दिमाग खराब हुँदैन। काम गर्न आयो मान्छे काम पनि पाएन, कार्ड पनि बनाएन, त्यसीमा लै लै। ए के छ केटाकेटी, दाइ त आइसक्यो त दुःख गर्नलाई, मजदुरी गर्नलाई, के गर्नु गाह्रो छ। यस्तो चिसो छ यहाँ, टोपी एउटा आउँछ भनेर यहाँ समातिरहेको छु। गाह्रो छ, गाह्रो छ है, गाह्रो छ विदेशमा भन्नु पनि केही भन्नु गाह्रो हुन्छ, गाह्रो गर्नु, दुःख गर्नु, पसिना बगाउने आएको म। म्या कुली दिङताङ भन्थ्यो सबैले, म तर त्यस्तो शब्द बोल्दिनँ, अब म सभ्य नागरिक भएर बस्नु परेन। वाक दह्रो भइरहेछ, दामी छ नि त गाइस, हेर ल ल ल, पागल जस्तो भिडियो बनाउँदै हालिदिनु भयो, अब के गर्नु, कामै छैन त मेरो। ल यहाँ स्याउ टिप्यो पुरै यहाँबाट,
पर स्याउको भिडियो।
यहाँ छ स्याउहरू, राम्रो छ यहाँहरू सबै, अहिले बिग्रेर रहेछ। ल अब यहाँ अङ्गुर पुरै ढकमक्क अङ्गुरै अङ्गुर रहेछ।
रहेछ यो राम्रै होला।
झन् प्लेट ल्याऊ।
ए यो राम्रै होला है हाल्नु।
राम्रै हो।
आमामा कति पो रहेछ यार, कालै कालो अङ्गुर त कति हो कति हो।
कालो अङ्गुर रहेछ।
ल यहाँ छ घर बाबा झकास अङ्गुर, या या या।
अप्लाई गरेको थिएँ।
पाएको त मोमो ले रे बा।
मामाले सिकाउँदै हुनुहुन्छ अघि, फेरि के भयो मामा?
ल अब फेरि रुम लागेको दिदी भेनाको घरबाट। घाम लागेको छ अहिले चाहिँ बल्ल हल्का घाम लाग्दै हराउँदै गर्छ यता त, फेरि गाडीको वेटिङमा हो। से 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 यस्तो छ मौसम, यस्तो छ ठाउँ, ट्यान ट्यान। के छ सर, कस्तो भयो, मजा आयो?
बाबा एकदम
झकास।
झकास।
घुम्न जाने कुरा हुँदैछ फेरि यहाँ उतातिर, अनि फेरि ए टाइम छ अब होइन, बेरोजगारी नै छ अब एक महिनासम्म, जाउँला त्यतिखेर भनेर निस्क्यो। अहिले रुम जाने, आनन्दले बस्ने, नुहाइधुवाइ गर्नुपर्ने छ चिलमा। अस्तिदेखि झर्ना यहाँ पिङ खेल्छु भनेको थियो, अहिले पनि मान्छे त आउँदैछ, के गर्छ अब झर्ना। पिङ खेल्ने हो अब, फिक्स हो, नलड्नु है, लड्यो भने त
केटी नि खेल्न मन थियो, हेर न क्या मजा आउँछ होला यार।
लड्नु चाहिँ नलड्नु। ल दह्रो ग्रिप बनाउने फेरि।
वाह यस वाह, ए फर्केरै आउने रहेछ त, फेरि फर्केरै आउने रहेछ त।
त्यही त। हाम्रो मेस्सी यता हुनुहुन्छ, हाम्रो रोनाल्डो यता हुनुहुन्छ। फुटबल म्याच चलिरहेछ है डेनमार्कमा आएर।
3
गोलकिपर कडा।
बिस्तारै पर जान्छ भनेर क्या,
क्यामेराम्यानलाई अट्याक हुँदैछ है यहाँ।
तिम्रो टाउकोमा आयो ल। न्यू लुक्स, बाबा रे बाबा, धेरै पछि यस्तो आयो। घाम तापेर बसिरहेको छ मस्त आनन्दले। झर्नाले बल खेल्दैछ। ल आज तिमी फेरि खेलाडी देखायो नि नेपालको जर्सी लगाएर। यो जर्सी चाहिँ मेरै हो फेरि, मेरो मलाई हल्का सानो हुन्थ्यो। ल राम्रै अचार यहाँ सुकिरहेको छ। हाम्रो त काम पनि केही छैन, बेरोजगारी। झर्ना 2 महिनादेखि बेरोजगारी। म यहाँ आएको एक हप्ता भयो है।
के भन्छ, बेरोजगारी भन्छ नि, भयो नि।
हामी त प्योर के अरे गरिब, प्योर बेरोजगारी। कसै ठक्क डेनमार्कमा कसैले बसेको मान्छेले ठक्क भिडियो हेरेर ल बाबु नानी ल काम गर्न आऊ भनेर भन्दै नि हुन्थ्यो नि, के गर्नु, त्यस्तो भाग्य छैन हाम्रो। अब कहिलेसम्म बेरोजगारी बस्ने हो भन्ने कुरा पनि थाहा छैन। कहिलेसम्म बसिन्छ होला, कति महिनासम्म बसिन्छ होला?
प्रोभाब्ली यो मन्थसम्म।
उसको त जे होस् लगभग कलेज सलेज त हुन्छ, 3 हप्ता 3 दिन भयो नि यो उसको टाइम पास हुन्छ। मेरो त के गर्ने हो, मेरो त केही हुन्न, गाह्रो छ।
क्या
हाम्रो यहाँ झर्ना म्याडमले कपडा सुकाउँदै हुनुहुन्छ।
लुगा धुनु भएको यति धेरै हेर
के लुगा धुनलाई त कति दुःख छ र यहाँ, कति न मेसिनले भइहाल्छ क्यारे।
छ त नि।
यहाँ पनि छ हाम्रो सुकाउने ठाउँ, यहाँ पनि। यहाँ चाहिँ पानी पर्दा ओर्दा हो भित्र पनि सुक्छ, तर यहाँ घाम लागेको भएर आज घाममा सुकाउनु लागेको छ। यो घाममा सुकाएर अनि हामी जाने घुम्न पार्क। ल अब सानो नजिकको पार्कतिर पनि घुम्ने, अनि सामानहरू पनि ल्याउनु छ। अँध्यारो घामले कस्तो के देख टल्क्यो के आयो, तिमी आइराख्यौ हेर त, घामले केही देखेन यार।
आइरहेको छु।
मोबाइल तेर्सायो घामै लाग्दिहाल्यो टङ्ग नपारेर, फेरि आँखाको एन्टी परिदिरहेको क्या फेरि होइन। यस्तै छ बेरोजगारी विदेशको बसाइ, घरबाटै पैसा पठाएर खाएर हिँडेर डुल्नु पर्यो, जिन्दगी धिकार हो नि त।
दुःख गर्न आएको दुःखै पाएको छैन भनौँ न, दुःख गर्न आएको दुःखै पाएको छैन।
के अरे दुःख गर्न आएको, पसिना चुहाउन आएको होइन, दुःखै गर्न पाएन, के गर्नु अब। दुःख कहिलेदेखि गर्नुपर्छ तब यसरी मोबाइल तेर्सने पनि टाइम पाउँदिनँ मैले भन्ने आश छ, भन्ने होस पनि होइन। युट्युबमा भिडियो पनि नहालौँ न बरु 1 महिना 2 महिनासम्म नहालेको होस् क्या, जब भ्युजै आउँदैन अनि हालेर नि के काम। बबाल भ्युज आउने सब्सक्राइबर भएको ल नि त युट्युबबाट पनि के हुन्छ भन्ने हुने, 5 र 10 भ्युज आउँछ, मतलबै भयो नि त्यो गरेर पनि।
सामान बोक्ने नि झर्नाले दह्रो गुडाउँदैछ के अरे सुटकेस जस्तो पुरै चामलहरू ल्याउनु पर्ने छ। अब काम नभए पनि भात त फेरि उस्तै खाइन्छ फेरि हो, नेपाली हो, 5 थाल नखाइ चित्तै बुझ्दैन हो भन्ने। तर कस्तो क्या झन् म चाहिँ अब विदेशमा हुँदा, घर नेपालमा हुँदाखेरि चाहिँ नेपालमा चाहिँ मिठो मिठो खाइन्छ, विदेशमा गएपछि चाहिँ खाना पाइँदैन होला भन्छ, भरे यहाँ चाहिँ आएर फेरि मिठो खाइँदो रहेछ क्या फेरि, जे भन्यो त्यही पाउने, यो मात्र चाहियो बास। यस्तै रहेछ बेरोजगारी जीवन। रुखको मुनि बसेको हौ, सनम तेरी कसम मलाई फिल आओस् भनेर घाम ताप्ने भएको भएन। पार्क चोरीभरि कुकुरकै मात्र निक्लिन्छ यार। भात खाएर हिँडेको कस्तै गरिम भयो। यति धेरै खानेकुरा छ तर किन्ने पैसै छैन, गाह्रो छ। के कसो झर्ना? दही हेर्दैछौँ हामी, दही यहाँ